म स्थानीयवासी, मेरो नाम अमित श्रेष्ठ, म स्थानीयवासी वार्ड नम्बर 3। हाम्रो भीमसेन जात्रा चाहिँ पूर्व पराकालदेखि हाम्रो बाजेहरूले मनाउँदै आउनुभएको थियो, तर यो केही वर्ष चाहिँ हाम्रो यो विश्वमा फैलिएको कोरोनाको महामारीले गर्दाखेरि यो 2 साल चाहिँ लगभग हाम्रो स्थगित भएको थियो। तर अहिले हाल आएर यो विषम परिस्थिति चाहिँ केही न्यूनीकरण हुँदै गएकोले गर्दाखेरि हामीले पनि हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने हेतुको साथ हामीले योपालि हाम्रो भीमसेन जात्रा जुन छ पहिलाको भन्दा पहिलाको चाहिँ अब हाम्रै वार्ड नम्बर 3 गल्ली टोलमा रहेको केही दाजुभाइहरूले भीमसेन जात्रालाई कहिले पूजामै विधि विधामै सीमित गर्थ्यो भने यो कहिले चाहिँ यसो गल्लीसम्म रथयात्रा गर्थ्यो। तर यसलाई चाहिँ वार्डभरि हाम्रो वार्ड नम्बर 3मा मात्रै हाम्रो गल्लीमा मात्रै सीमित नपारौँ। अब चाहिँ यो भीमसेन जात्रालाई चाहिँ सम्पूर्ण धरानमा बसोबास गर्नुहुने सम्पूर्ण नेवारहरूलाई चाहिँ समावेश गरौँ र यसलाई चाहिँ केही बृहत रूपमा चाहिँ र्यालीमा परिणत गरौँ भनेर चाहिँ आज हामीले यो सालदेखि चाहिँ अलिकति सुरुवात गरेको छौँ। र यो साल सुरुवात गर्दाखेरि एउटा भीमसेन जात्रा समारोह समिति मात्रै बनाएर चाहिँ यसलाई सुरुवात गर्ने हामीले जगेर्ना गरेका छौँ। अब यो सफल रह्यो भने आउँदो वर्ष चाहिँ हामीले यदि समयले साथ दियो र यो कोरोनाको महामारी पनि हट्यो भने चाहिँ आउँदो वर्ष हामी यो हाम्रो नगरमा रहेको जति पनि नेवार समुदाय दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ उहाँहरूलाई चाहिँ समेटेर नै बृहत गर्ने भन्ने एउटा हाम्रो सोच पनि छ, सोच विचार पनि छ। विशेष गरी हाम्रो यो भीमसेन जात्रा भनेको भीमसेन देव भनेको हाम्रो नेवार समुदायको इष्टदेव भन्ने पनि मानिन्छ। त्यसै कारणले गर्दाखेरि आज हामी यो समारोहमा यहाँ सामेल भएको छौँ र हामी अब केही बेर पश्चात यहाँ पूजा सकिसकेपछि रथयात्रामा लाग्नेछौँ र यो हाम्रो रथयात्रा चाहिँ यहाँदेखि सुरु भएर चाहिँ हाम्रो पहिला पुरानो बजार गल्ली टोल, त्यसपछि जल्पा रोड, जल्पा रोडबाट हाम्रो कैलाश पथ हुँदै हामी भानुचोक हुँदै त्यसपछि हामी फेरि पुनः छाता चोक भएर चाहिँ हामी यहाँ यहाँ चाहिँ विश्राम गर्नेछौँ।
ताम्राकार, वार्ड नम्बर 3 धरान निवासी कैलाशपथ। त्यो भीमसेन जात्रा पहिल्यैदेखि हाम्रो बाबुबाजेदेखि चलिआएको जात्रालाई चाहिँ हामीले निरन्तर रूपमा पहिल्यैदेखि सानो ठुलो भए पनि गर्दै आएका छौँ र यसपालि चाहिँ हामीले बृहत रूपमा गर्ने युवा साथीभाइहरूले हामीलाई गर्ने इच्छा जागरुक बनाइदिएको कारणले गर्दा यसपालि चाहिँ हामीले भव्य रूपले गर्न गइरहेका छौँ र हामीले सम्पूर्ण धरानको नेवार समुदायलाई समेटेर यो जात्रालाई चाहिँ बृहत रूपमा गर्ने पालि सफल पनि भयौँ र फेरि निरन्तर यसरी नै गर्दै जाने हाम्रो चाहना र इच्छा छ र सम्पूर्ण नेवार दाजुभाइहरूले हामीलाई साथ दिन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
यो जात्रा समितिको अहिलेको सल्लाहकार मलाई राखेको छ। मेरो नाम अनिल मास्के, म 3 नम्बर वार्डको बासिन्दा। विशेष गरेर हामी नेवारहरूले चाहिँ भीमसेनलाई मान्नुको केही कारणहरू छ। एउटा त नेवारहरू प्राय व्यापारी भएका कारणले गर्दाखेरि चाहिँ कुनै समयमा हाम्रो नेवारहरूको अर्को देउता काठमाडौँमा रहनुभएका देउताले चाहिँ सबै देउताहरूको चाहिँ एउटा एउटा स्थान राख्दाखेरि भीमसेन चाहिँ छुट्नु भएछ। छुट्नु हुँदाखेरि उहाँले गुनासो गर्नुभएछ। गुनासो गर्दाखेरि चाहिँ अनि के अरे तपाईँमा चाहिँ तिम्रोमा चाहिँ के खुबी छ त भन्दाखेरि मेरोमा चाहिँ एक कुनै एउटा चिजलाई चाहिँ तेब्र्याउने खुबी छ अथवा 1को 3 3को 9 बनाउने मेरो खुबी छ भनेर चाहिँ उहाँले भनेर देखाएपछि ए भीमसेनमा धेरै तिम्रोमा पनि धेरै खुबी रहेछ भनेर चाहिँ अनि अबदेखि भीमसेनलाई मान्नु भनेर चाहिँ आदेश आएपछि त्यसपछि भीमसेनलाई मानिआएको। र नेवारहरूले चाहिँ आफ्नो व्यापारलाई चाहिँ 1को 3 3को 9 बनाउने उनले गर्दा पनि नेवारहरू चाहिँ भीमसेनलाई मानिआएको भन्ने एउटा छ। यस्ता अरू पनि भीमसेनको एउटा किम्बदन्तीहरू छ। म सबै अहिले मैले यहाँ
गरिराख्नु त यिनीहरू नै हो नि त। राम्रो गर्ने भनेको त हामी अब एक किसिमको नेवारी परम्परा अनुसारले नेवारहरूले चाहिँ मनाउने यो हाम्रो कुल धर्मको रूप, कुल देउताको रूपमा हामी यो भीमसेनलाई मान्छौँ र भीमसेन जात्रा मनाउँछौँ पनि। हामी प्रायः घर घरमै पनि मनाउँछौँ नेवार जातिहरूले है, जो चाहिँ नि हामी अब काठमाडौँबाट आउने नेवारहरूले चाहिँ म्याक्सिममहरूले चाहिँ यो तिथिमितिलाई चाहिँ मानेर भीमसेन जात्रा मनाउने गर्छ। एउटा यसलाई चाहिँ कुल पूजाको रूपमा हामीले मान्ने गरेका छौँ। यसलाई चाहिँ अब हाम्रो अहिले धरानमा चाहिँ हाम्रो यो पासा खलःको चाहिँ नि साथीभाइहरू, धरानको चाहिँ नि यी साथीभाइहरूले, भाइहरूले भनौँ, उहाँहरूले चाहिँ निकै अगाडिदेखि नै अहिलेसम्म जे होस् भीमसेन जात्रालाई चाहिँ उहाँहरूले समेटेर बसिराख्नु भएको छ।
विशेष गरेर आज यो भाद्र शुक्ल, के अरे, असोज शुक्लको दिन विशेष गरेर यो भीमसेन जात्रा हामी धरानमा मनाइरहेका छौँ। र विगत वर्षहरूमा यो कोरोनाको रहर चलिरहँदाखेरि यो भीमसेन जात्राहरू लगायतका अन्य धेरैवटा चाडपर्व र जात्राहरूलाई हामीले नेपाल सरकारले जुन जारी गरेको एउटा मापदण्ड थियो, त्यो अनुरूप हामीले स्थगित गरेका थियौँ र यस वर्ष हामीले सुरक्षालाई केन्द्रित गरेर यो भीमसेन जात्रा हामी मनाउँदै गरिरहेका छौँ। र यो मनाउँदै गर्ने क्रममा विगतका वर्षहरूमा विशेष गरेर एउटा सीमित क्षेत्रलाई मात्र केन्द्रित गरेका थियौँ र यस वर्ष अलिकति कोरोनाको कहर पश्चात जुन सहजता प्रदान भएको छ, यही अवसरमा हामी भीमसेन जात्रालाई नगर स्तरीय रूपमा चाहिँ परिक्रमा गर्ने एउटा सोच बनाइरहेका छौँ। र यो कोभिड पछाडिको पहिलो कार्यक्रम हो, जसले गर्दाखेरि विशेष गरेर यो हामीमा एउटा चाह र गौरवको हामीले महसुस गरिरहेको छौँ। यस मानेमा यो भीमसेन जात्रा विशेष गरी इष्ट देवताको पुज्ने एउटा शैलीको रूपमा हामी जाने गर्दछौँ भने यसलाई हिन्दू धर्मावलम्बीहरूले महाभारतको भीमको रूपमा पनि लिने गरेको हामीले पाएका छौँ। तर हाम्रो किंवदन्तीहरू चाहिँ अन्यभन्दा अलिकति पृथक र फरक छ, किनकि हामी धर्म, संस्कार, संस्कृतिमा गर्व गर्ने एउटा जाति भएको हुँदा यो नेवार समुदायको लागि एउटा गौरवको जात्राको रूपमा यसलाई हामी मनाउनेछौँ। धन्यवाद।
कृति टिभी च्यानललाई धेरै धेरै धन्यवाद छ। म तीर्थ मास्के, नेवाः देय् दबू, नेवाः राष्ट्रिय संगठन नेवाः देय् दबूको जिल्ला अध्यक्ष। आज हामी नेवार समुदायको एउटा नेवार समुदायले परापूर्वकालदेखि मानिँदै आएको कुलदेवता भीमसेन भगवानलाई शक्तिको रूपमा मान्दै आएको, यो हामीले परम्परादेखि मान्दै आएको चलनलाई आज यो विगतका विभिन्न सालहरूदेखि नै यस धरानको सिंहदेवी मन्दिरबाट यो जात्रा निकाल्ने परम्परा बसिआएको छ र अहिले पनि अझ व्यापक, हरेक वर्ष अझ यसलाई थप्ने काम, व्यापक बनाउँदै लैजाने क्रममा सम्पूर्ण यहाँका नेवार समुदायहरू लागेका छौँ।
छत्रपति महाराज की।
कहाँ छ हौ? ए पाइला कति अन्तर्राष्ट्रिय।